पायल सुटिङ सकिसक्यो होइन, तपाईँले पनि गलत भन्दै हुनुहुन्छ। एडिट गर्दाखेरि एडिटै गरेको छ त्यसमा। फुल ह्याप्पी तिज।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ मिराकल अनलाइन टिभीमा चाहिँ विशेष हट केक रिया श्रेष्ठजी हुनुहुन्छ आजको एपिसोडमा चाहिँ र उहाँसँग चाहिँ हामी कुराकानी गर्नतर्फ लाग्नेछौँ र उहाँलाई ढिला नगरिकन मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते मिराकल अनलाइन टिम, अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज यहाँसम्म धेरै पछि आउन पाएको छु, खुसी लाग्यो।
अहिले व्यस्तता चाहिँ के छ त?
व्यस्तता मेरो भर्खर मुभी सकियो, त्यसपछि म बाहिर प्रोग्राममा गएर आएँ। अहिले व्यस्तता भन्नाले तिजको प्रोग्रामहरू काठमाडौँमै छ।
बाहिर चाहिँ कुन ठाउँमा चाहिँ गएर आउनुभयो त?
म बहराइन गएर आएको।
बहराइन गएर।
हजुर,
बहराइनको बसाइ चाहिँ कस्तो रह्यो?
एकदम राम्रो रह्यो,
बहराइनमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिको रहेछ त?
एकदम हुनुहुँदो रहेछ। मेरो फ्यानहरू पनि धेरै हुनुहुँदो रहेछ, मलाई मन पराउने दाजुभाइ दिदीबहिनीहरू पनि धेरै हुनुहुँदो रहेछ। खुसी लाग्यो, राम्रो भयो।
अहिले रियाजी, पछिल्लो समय चाहिँ यो जुन पत्रकार रवि लामिछानेको विषयलाई लिएर चाहिँ जति पनि मास उर्लिरहेको छ होइन, त्यसमा हाम्रो इन्डस्ट्रिजभित्रको कलाकारहरू पनि धेरै नै चितवन जानुभएछ, तपाईँ चाहिँ किन जानु भएन?
हजुर। ए, म पनि जान्थेँ होला, अलिकति मेरो काम पनि यता भएको कारणले चाहिँ म जान सकिनँ। अब त्यही हो, अब उहाँलाई भनिहालेँ नि, मबाट पनि सपोर्ट, म पनि उहाँलाई सपोर्ट, म पनि सपोर्टी नै हो।
सपोर्ट नै गर्नुहुन्छ,
हजुर,
सदाबहार सपोर्टै हुनुहुन्छ उहाँको।
एकदम सदाबहारै म सबैको लागि सपोर्ट हुँ, तर उहाँसँग मेरो त्यति नजिक चिनजान रिलेसन त छैन होइन, तर पनि एक दुईचोटि भेटेर आइहाल्यो छ हाम्रो। उहाँसँग त्यस्तो नजिक मेरो छैन चिनजान, तर पनि कुनै कुनै कुरामा म सपोर्ट नै छु उहाँको।
होइन, तर किनभने अब रवि लामिछाने चाहिँ कानुनभन्दा कोही पनि ठुलो छैन होइन, उहाँ कानुनभन्दा माथि हुनुहुन्न होइन, निष्पक्ष तरिकाले छानबिन हुन्छ होइन, त्यो अनावश्यक हो हल्ला, त्यो मासहरू चाहिँ अलिकति ठिक पनि भएन भन्ने खालको प्रहरी प्रवक्ताहरूले पनि भन्नुहुन्छ नि त।
हजुर हजुर। होइन, अब कस्तो भने मैले के भन्छु भने दोषीलाई एकदम कारवाही गर्नुपर्छ, निर्दोषलाई त्यसरी चाहिँ जुन गरिएको छ नि अहिले रवि दाईलाई, त्यो चाहिँ म चाहन्छु निर्दोष नै हुनुहुन्छ उहाँ। किन निर्दोषलाई जहिले पनि सत्य तथ्य
होइन नि त, तपाईँले निर्दोष भन्नुहुन्छ तर जुन भिडियो क्लिपले त उहाँलाई दोषी नै ठहर्याउँछ नि त।
भिडियो क्लिप त जसले जहाँ जसरी जसको नाम लिएर पनि बनाउँछ हेर्नुहोस् होइन, जसले पनि जहाँ जसरी पनि नाम लिएर बनाउँछ, तर त्यो भिडियोमा पनि तपाईँले पनि हेर्न सक्नुहुन्छ एकचोटि, तपाईँहरू पनि एडिट गर्नुहुन्छ, अनलाइनको मान्छेहरू एडिट गर्नुहुन्छ, कहाँ कसरी कति कट राखेको छ होइन। पहिला भिडियो हेर्नुहोस्, भिडियो हेर्दाखेरि तपाईँको एडिट गर्दाखेरि एडिटै गरेको छ त्यसमा।
अनि रियाजी, अब मृतक आफैले होइन, शालिग्रामजीले नै आफैले भिडियो गर्नुभएको छ होइन, कि तपाईँले अब एडिट भन्नुहुन्छ?
होइन, त्यो भिडियो तर एडिट गरेकै छ क्या, किनभने एक मिनट भन्नाले कति 20-40 सेकेन्डमा चाहिँ अलिकति एक अर्कै आउँछ, त्योभन्दा पछि चाहिँ उहाँको अर्कै आइरहेछ। त्यो पनि एडिट गरेको पनि त हामीलाई थाहा हुन्छ नि त, मतलब एडिट र कन्टिन्युटीमा त अलिकति हामीलाई पनि छ नि त ज्ञान।
होइन नि त, अनि त्यहाँनिर अब बोलिसकेपछि मोबाइल अलिकति भित्तामा राखेर नमस्कार धरिहालेको छ, अनि तपाईँ के भन्नुहुन्छ?
तपाईँ त खिद्दा हुनुहुन्थ्यो र
म थिइनँ तर मोबाइल हल्लिरहेछ नि त।
अनि भन्नु खोजेको के त, त्यो सबैले देखे नो सबैले देख्नु भएको छ त्यो कुरा होइन। म भने उहाँको पनि म सपोर्ट, रवि दाईको पनि सपोर्ट, र मृतकले पनि एकदम न्याय पाउनु पर्यो र रवि दाईले पनि न्याय पाउनु पर्यो, म त्यो भन्न चाहन्छु। म शालिग्राम दाई अब यस्तो हुनुभयो होइन, बिचरा उहाँको के थियो कसले के गर्यो भन्ने विषय मलाई थाहा छैन, तर यो जुन दुनियाँ हल्ला भिडियोहरू सबै आइरहेको छ, उहाँले पनि न्याय पाउनु पर्यो। जसरी आज रवि दाईको लागि उर्लिएको छन् त्यसरी नै उहाँको लागि सबैजना उर्लिनु पर्यो, म यही भन्न चाहन्छु।
ओके, यो विषयलाई यहीँ थाँती राख्दै तपाईँको मुभी पायल चाहिँ कहाँसम्म पुग्यो त?
मेरो मुभी पायल सुटिङ सकिसक्यो होइन, सुटिङ सिद्धियो, अब दसैँ तिहारपछि रिलिज हुँदैछ।
दसैँ तिहारपछि रिलिज डेट राख्नु भएको छ।
हजुर हजुर, मैले राखेको होइन, अब त्यो डेट हाम्रो डाइरेक्टर साहब प्रड्युसर उहाँहरूले मिलाएर राख्नुहुन्छ।
अनि रियाजी, अब हाम्रो दर्शकहरूले जान्न चाहन्छन् होइन, बुझ्न चाहन्छन्, तपाईँ भिडियो मात्र निकालेको निकालेकै गर्नुहुन्छ र फिल्म पनि निकाल्दै हुनुहुन्छ होइन, तपाईँले सन्तान चाहिँ कहिले निकाल्ने, कहिले बिहा गर्ने, यो पनि खुलाइदिनुहोस्।
तपाईँलाई चाहिँ मेरो सन्तानको विषयमा चाहिँ किन टेन्सन भयो ल भन्नु त?
अब टेन्सन त भइहाल्छ नि,
तपाईँलाई मेरो सन्तानको विषयमा टेन्सन चाहिँ किन भयो?
टेन्सन होइन, अब दर्शकहरूले जान्न चाहन्छन् होइन।
कुन चाहिँ दर्शकले तपाईँलाई सोध्यो उसलाई सिधै भन्नु, रिया श्रेष्ठलाई गएर सोध भन्नु न,
ल सोधिदिनु भनेपछि मैले सोधेको हो नि त।
उसलाई सिधै भन्नु, कसलाई चाहिएको छ उसलाई भन्नु, सन्तान किन भएन, कहिले जन्माउने भनेर चाहिँ उनीहरूलाई नै पठाउनु क्या सोध्न। यो विषयमा तपाईँलाई टेन्सनको कुरै होइन नि, मेरो सन्तान कहिले के भन्ने कुरा।
ल मलाई पनि एउटा उत्सुकता लागेर तपाईँलाई क्वेसन गरेर ल के भन्न चाहनुहुन्छ?
म यो कुनै पनि यस्तो घरायसी मामला चाहिँ मलाई नसोध्नु होला होइन, किनभने यो मेरो पर्सनल म्याटरको कुरा हो, मेरो घरको पर्सनल म्याटरको कुरा हो। अब यो कहिले के भन्ने, अब दिन आए गए आउँदैछ भन्ने कुरा छँदैछ नि त्यसमा, त्यो त अब आफ्नो ठाउँमा छँदैछ, होला नहोला, हुन्छ हुँदैन, भएको नभएको त्यो आफ्नो ठाउँमा छ।
भनेपछि रिया श्रेष्ठको विवाह नै हुँदैन,
खै थाहै छैन, भन्नै सक्दिनँ। भोलिको दिन कसैलाई केही थाहा छ नि, यो कुरा तपाईँलाई पनि थाहा छ भोलि के हुन्छ भनेर। ऊ रवि दाई 5 दिन भनेर राखेको आज 10-11 दिन भइसक्यो, छुट्नु भएको छैन। भोलि भोलि भन्दा भन्दा 11 दिन भइसक्यो भने चाहिँ भोलिको दिन भनेको कसैलाई पनि थाहा छैन।
त्यही हो।
त्यही नै हो।
अनि केही वर्ष अगाडि होइन तपाईँ जुन मलेसियामा कन्सर्टमा जानुभएको थियो होइन, त्यो विषय पनि धेरै नै हङ्गामा भएको थियो होइन, त्यो चाहिँ कसरी हुन पुग्यो त?
त्यो त तपाईँ एकचोटि युट्युब खोलेर हेर्नु न, देखिहाल्नुहुन्छ नि कसरी हङ्गामा भएको।
होइन, कसरी हङ्गामा भयो भन्दा पनि तपाईँले जुन क्रियाकलाप गर्नुभएको थियो होइन, त्यो तपाईँको दर्शक श्रोताहरूलाई अपाच्य भएर चाहिँ त्यस्तो भएको हो कि या तपाईँको के छ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ, म एउटा कलाकार हो, प्रोग्राममा गएको, म डान्स गरेँ, त्यस्तो नर्मल लुगा लाएर नाचेको छु। त्यो अहिले छ नि दुनियाँले बाटोमा लाएर पनि हिँड्नुहुन्छ कि नर्मल जसले पनि लाएर हिँड्नुहुन्छ होइन। त्यो मैले लाएको लुगा त्यो बेलामा कसलाई के पचेन भन्ने त्यो उहाँहरूको ठाउँमा छ, तर उहाँहरूको नपच अपच अपचले आज म यहाँसम्म रिया भएर सबैको अगाडि मजाले नाचेर खाएर रमाएर हिँड्न पाएको छु। आफ्नो दुनियाँ दर्शक सबैको अगाडि आफ्नो एउटा ठाउँ, मेरो ठाउँ छ रियाको, म खुसी लाग्छ जसरी म नाचेँ जे गरेँ, कला पच्यो पचेन भन्ने उहाँहरूको ठाउँ हो, तर उहाँहरूको पच अपचले नै आज म यहाँसम्म पुगेको छु, खुसी लाग्छ। त्यही नाचेको भिडियो तपाईँ पनि एकचोटि हेर्नु, के गरेको छु के गरेको छैन थाहा भइहाल्छ। यो तपाईँहरू जस्तै पत्रकारले मलाई नि अब नाचभन्दा बेसी मेरो के बनाइदियो भन्ने अब बुझ्नु न आफै।
त्यसमा त एडिटिङ भएको छैन नि त,
त्यसमा नि एडिटै भएको छ।
कसरी एडिट भएको?
अब जे पनि गराएको छ नि एडिट गरेर, अब भनौँ न अब त्यो एउटा भिडियो पनि छ, कुनैमा एडिट गरेर के तन्काएको छ, कुनैमा एडिट गरेर के तन्काइदिएको छ, त्यो भएको छ।
रियाजी, तपाईँले भर्खरै पायल चलचित्र पायलको छायाङ्कन चाहिँ सिद्ध्याएर होइन, सिद्ध्याइसक्नु भएको छ होइन, त्यसमा चाहिँ तपाईँको कस्तो खालको भूमिका रहेको छ होइन, दर्शकहरूले चाहिँ कस्तो खालको क्यारेक्टरमा चाहिँ तपाईँलाई देख्न पाउनुहुनेछ?
हजुर हजुर, एकदम सिम्पल क्यारेक्टर हो पायल मुभीमा, पायलै म आफै हो, एकदम सिम्पल क्यारेक्टर छ त्यो। म यस्तो उस्तो भन्नुभन्दा पनि अहिले मैले भन्दिनँ, म खोल्दिनँ, उहाँहरू हलसम्म गएर हेरिदिनुहुन्छ, अनि हेरेपछि रियालाई जज गर्नुहुन्छ, कतिको सुहाएको नसुहाएको, रियाले गरेको काममा कतिको खुसी हुनुहुन्छ। त्यही नै हो, एकदम एक्स्ट्रा सोचे मान्छेले जुन रिया हो त्यो रिया होइन क्या, पायल र रिया नाममा धेरै फरक छ नि त, पायल जस्तै छु म त्यसमा।
अनि तपाईँ अब यस्तो हटकेक मान्छे होइन, अब त्यस्तो सिम्पल उसमा चाहिँ अब कस्तो भयो होला त, तपाईँ आफैले कस्तो फिल गर्नुभयो त?
अब म कलाकार हुँ, सबै भूमिका मैले गर्नुपर्छ, त्यसमा अलिकति गाह्रो भयो। अब अलिकति आफूले काम गर्दाखेरि एकदम म आफू मोडर्न, मतलब एकदम मेरो क्यारेक्टर भनेको एकदम चुरी अब हुन्छ नि, हाँस्ने बोल्ने रमाउने अलि चञ्चले टाइपको, म मेरो आफ्नो मेन म आफूमा चञ्चले टाइप छु नि त, त्योभन्दा पनि डिफ्रेन्ट क्यारेक्टर मैले गर्दा आफूलाई अभियसली गाह्रो हुन्छ होइन। अब गाह्रो हुन्छ, मलाई सिकाउनु भयो, सपोर्ट मैले सबैबाट पाएँ, अब अलिकति गाह्रो भयो, गरेँ, राम्रैसँग गरेको छु, जहाँसम्म लाग्छ मलाई दर्शकले पनि मन पराउनुहुन्छ। मैले दुःख गरेको छु यो मुभीमा, मेरो क्यारेक्टरमा चाहिँ मैले दुःख गरेको छु, सुटिङमा भन्दा पनि मैले क्यारेक्टरमा एकदम दुःख गरेर काम गरेको छु।
त्यही हो, खुसी पाउनुहुन्छ जनता, हाम्रो देश नेपाल, देश विदेशमा बस्नुहुने मेरो नेपाली दाजुभाइहरू सबैजनाले एक्स्ट्रा गरेछ है रियाले। ल सायद कतिलाई रियालाई बरु चञ्चली नै सुहाउँथ्यो पनि भन्नुहुन्छ होला, कतिलाई ल सिम्पल पनि राम्रो छ भन्नुहुन्छ होला होइन, त्यो उहाँहरूमा डिपेन्ड हुने कुरा हो। मलाई लाग्छ मन पराउनुहुन्छ।
कति दिन महिना लाएर चाहिँ तपाईँहरूले छायाङ्कन सक्नुभयो त?
24-25 दिन लाग्यो होला।
24-25 दिन।
म आफूले गरेको क्यारेक्टर 20-22 दिन लाग्यो, अनि अब अरू अरू बाँकीहरू कति दिन 22, 23, 25 त्यस्तो समथिङ लाग्यो।
अनि तपाईँ यो भनेको छ कि होइन दर्शकहरूले होइन, तपाईँ जति पनि स्टेज सोहरूमा पर्फर्म गर्नुहुन्छ होइन, त्यसमा चाहिँ अब तपाईँको कहिले पनि आफ्नो नेपाली पहिचानको आफ्नो गहनाहरू हुन्छ नि, त्यस्तो उसमा चाहिँ तपाईँले कुनै पनि स्टेजमा पर्फर्मै देखाउनु भएको छैन भन्ने पनि आइरहेको छ नि।
त्यो एकदम गलत भन्दै हुनुहुन्छ, त्यो भन्नेले त गलत भन्नुभयो, तपाईँले पनि गलत भन्दै हुनुहुन्छ। हेर्नुहोस् न, मङ्गोलियन ड्रेस लाएर नाचेको छु म होइन, धोती चोलीमा नाचेको छु म, सबैमा नाचेको छु। किनभने बढी म अलिकति ओपनमा नाच्छु भने त्यो चाहिँ ठाउँ अनुसारले कम त्यो ड्रेसमा नाचेको छु म।
बाहिर आउट अफ कन्ट्रीमा चाहिँ तपाईँले प्राय त्यही छोटो छोटोमै नाच्नुहुन्छ
होइन, आउट अफ कन्ट्रीमा पनि ठाउँ अनुसारको हुन्छ।
कि? किनभने अब बाहिर पनि अब हाम्रो दाजुभाइहरू होइन, अब वर्षौँपछि अब कुनै पनि चाड आउँदाखेरि होइन, त्यतिखेर हाम्रो नेपाली कलाकारहरूले चाहिँ आफ्नो मौलिकतालाई झल्काउँछन् होइन, आफ्नो मौलिक पर्फर्महरू गर्छन् भनेर त आउँछन् नि होइन।
हजुर, एकदम,
अनि त्यसमा चाहिँ अब तपाईँले बाहिर प्रायः जसो चाहिँ मैले भिडियोमा हेर्दाखेरि मैले चाहिँ देखाएको छुइनँ।
हजुर, एकदम। मैले भने नि बाहिर मैले ठाउँ अनुसारले फरक गेटअप गर्छु। म बाहिर जाँदाखेरि म सोध्छु मैले कुन हिसाबले डान्स गर्दा हुन्छ, यहाँ कस्तो गेटअपमा गरौँ, म सोध्छु कुन गाना जस्तोमा गरौँ, म आइटममा गरौँ कि नर्मल गाना गरौँ कि, म सोध्छु। उहाँहरूले भन्नुहुन्छ जस्तो उहाँहरूलाई मैले त अब एउटा अर्गनाइजर मैले सोध्नुपर्छ, किनभने रिक्समा म गएको हुन्छु धेरै। अब आउट अफ कन्ट्री भनेको हाम्रो लागि एकदम इम्पोर्टेन्ट, किनभने हामीले आफूले उहाँहरूले गरेको डिसिजनमा उहाँहरूलाई सोध्नु पऱ्यो यहाँ अब कस्तो टाइपको माहौल छ, कसरी चल्छ, कुन गेटअपमा आइटम टाइपको गर्ने कि सिम्पल गर्ने कि भनेर सोध्छु। उहाँहरूले धोती चोलीमा गर भन्नुहुन्छ, म धोती चोलीमा गर्छु होइन। आइटम टाइपको चल्छ भन्नुहुन्छ, आइटम गर्छु। किनभने कति ठाउँमा मैले जस्तो दुबईमा पनि मैले धोती चोलीमा गरेको छु, कतारमा पनि धोती चोलीमा गरेँ। यसपालि म बहराइन गएँ, एउटा एनआरएनको हाम्रो प्रोग्राम थियो, सानो एउटा प्रेस मिट, हाम्रो प्रेस मिट टाइपको केही समथिङ केही थियो, त्यसमा पनि मैले धोती, मैले लेहेङ्गा चोलीमै गरेको छु। ठाउँ अनुसारले म गर्छु।
अनि तपाईँ बाहिर कन्सर्टमा जानुहुन्छ होइन, थुप्रै ठाउँ पनि गइसक्नुभयो होइन।
हजुर
मैले सुनेको कुरा तपाईँलाई क्वेसन गर्दैछु होइन, बाहिर आयोजकहरूले चाहिँ जति पनि यहाँ कलाकारहरूसँग गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ अब तपाईँको छक्का पन्जा चल्छ अरे भन्थ्यो,
हजुर, खै म त्यस्तो कुरा चाहिँ बुझिनँ है, छक्का पन्जा को कोलाई चलाएछ।
मतलब तपाईँको विभिन्न कुराहरू अब मोडलहरूलाई चाहिँ विशेष अब प्रस्ताव आउने यताउता त्यस्तो अब अरू मोडलहरूलाई पनि परेको छ, तपाईँलाई चाहिँ त्यस्तो परेको छ कि?
मैले भने नि मान्छे अनुसारको कुरा हुन्छ। हेर्नुहोस्, मलाई अहिलेसम्म त्यस्तो भन्ने आएको छैन। म खान्छु, सबैजनासँग रमाइलो गरेर बस्छु, सबैजनासँग एउटा हुन्छ नि रमाइलो तरिकाले म बस्छु। मलाई आजसम्म कसैले पनि यस्तो रिया उस्तो रिया भन्ने चाहिँ मलाई भन्नुभएको छैन है। कतिजनाले चाहिँ प्रोग्राममा बोलाउँछु भनेर चाहिँ मलाई बोलाएको छैन होइन, तर यस्तो गर्ने उस्तो गर्ने भनेर अफर चाहिँ मलाई आएको छैन। किनभने म चञ्चलै भएर होला सबैजना मसँग डराउने, रियालाई हुँदैन है भन्ने पनि हुनसक्छ नि त मान्छेलाई, तर मलाई चाहिँ यस्तो आएको छैन है, म झुट बोल्दिनँ। मलाई चाहिँ अहिलेसम्म पनि इन्डस्ट्रीबाट आजसम्म बाहिरसम्म म प्रोग्राममा गएँ होइन, तर मलाई चाहिँ यो कुरा कहिले पनि आएको छैन। म खुसी खुसी जान्छु, खुसी खुसी रमाएर हाँसेर खुसी खुसी आउँछु। सबैले मलाई चञ्चले रहेछ, सोचेको भन्दा धेरै डिफ्रेन्ट रहेछ रिया भन्नुहुन्छ। अगाडि मसँग भेटेर काम गरिसकेपछि चाहिँ मलाई भेटेको रियालाई देखेको भन्दा, डान्सहरू प्रोग्राममा देखेको भन्दा चाहिँ रिया अगाडि यसरी भेट्दा चाहिँ धेरै फरक रहेछ हौ रिया भन्नुहुन्छ।
अनि तपाईँ घरमा बस्दाखेरि चाहिँ अब तपाईँको बिहानदेखि बेलुकासम्म के काम चाहिँ हुन्छ?
म घरमा बस्दाखेरि अब खाना बनाउँछु, बिहान जिम जान्छु, खाना बनाउँछु, कहिलेकाहीँ अल्छी लागेन भने खाना बनाउँछु, अब घरहरू सफा गर्छु, कपडा धुन्छु, अब साथीभाइहरूसँग कुरा गर्छु, युट्युबहरूमा गानाहरू हेर्छु।
अनि तपाईँ अनि अब फिटनेस पनि गर्नुहुन्छ भने त अभियसली केटाहरू डराइहाल्ने भयो नि त। अनि
फिटनेस गर्दै म के बडी बनाउनु जाने हो र केटाहरू डराउनुलाई?
बडी पनि त बन्छ नि त।
म त बिहान यस्तो हो कि लेट नाइटसम्म, लेट म यसो लेट नाइट भन्नाले म 10-11 बजी त सुतिन्छ युट्युबहरूमा गानासाना यताउति हेर्दा होइन। बिहान अब उठ्दाखेरि कहिलेकाहीँ 10 बज्छ, आँखा त मेरो खुल्छ 7 बजे, तर बेडबाट उठ्न चाहिँ मलाई गाह्रो हुन्छ, 9-10 9 बजी म उठ्न सक्दिनँ क्या, आँखा चाहिँ मेरो 7 बजी खुल्छ। त्यो कारणले चाहिँ बिहान म फ्रेस हुन्छु भनेर चाहिँ मैले खास जिम जोइन गरेको हो।
भनेपछि ट्याक्कै रिया श्रेष्ठ 10 बजे उठ्छ के होला?
अहिले उठ्दैन, अहिले त 6 बजी उठ्छ रिया। उठेर बिहान पक्का बिहानै जिम जान्छ रिया, 10 बजी 11 बजी आउँछ, टक्क खाना खान्छ, अनि अब कामहरूमा यताउति इन्टरभ्यू यस्तै साथीभाइ भेटघाट यस्तै हो।
6 बजे पक्का हो होइन? अनि घरमा चाहिँ तपाईँ कहिले खाना बनाउने गर्नुभएको छ कि छैन?
ल किन बनाउँदिनँ, बनाउँछु नि, किन बनाउँदिनँ र? के मोडल हिरोइन भन्दैमा खाना नबनाउने, घरमा बस्ने नर्मल मान्छे भन्दैमा खाना बनाउने भन्ने हुन्छ? बनाउँछु, खाना बनाउँछु, लुगा धुन्छु, घर सफा गर्छु, सबै काम गर्छु म। आमाको रेखदेख गर्छु।
अनि तपाईँको म्युजिक भिडियो चाहिँ कति जति खेलिसक्नु भएको छ?
मैले 30-35वटा खेलिसकेँ।
30-35वटा।
दोहोरी
अनि चलचित्र?
चलचित्र 7-8वटा, 7वटामा चाहिँ मैले हिरोइन, 5-6-7वटामा चाहिँ मैले हिरोइन खेलेँ, 4-5वटामा चाहिँ मैले आइटम गाना गरेँ।
अनि तपाईँले खेलेको चलचित्रहरू चाहिँ कुन कुन रहेको छ त?
मैले खेलेको बोस तृष्णा भन्ने फिल्म फर्स्ट मेरो डेब्यू फिल्म हो, तर त्यो फिल्म चाहिँ चलेन। अनि अरू चाहिँ जन्जिर खेलेँ, जन्जिर चल्यो, त्रास खेलेँ, त्रास चल्यो। छ चलेको थुप्रै फिल्महरू, the return hero भन्ने थियो, त्यो पनि खेलेको चल्यो। अनि आइटमहरू चाहिँ श्रीपाँच अम्बरे चाहिँ श्रीपाँच अम्बरेमा खेलेको त्यो पनि चल्यो राम्रै। के म तिम्रो होइन रमा आइटम गरेको छु, अनि त्यो पनि चल्यो। सुकुल गुन्डा पनि आइटम गरेको छु। अनि अर्को केमा गरेको छु हौ, खै के के हो बिर्सिसकेँ मैले त, अहिले अलिकति टाढै भएको छु नि त म यो प्रोग्रामहरूले गर्दाखेरि। त्यही भएर
तपाईँ म्युजिक भिडियोहरू पनि गर्नुहुन्छ, चलचित्र पनि गर्नुहुन्छ होइन? तपाईँले लिने पारिश्रमिक चाहिँ कति छ त?
पारिश्रमिक त मेरो आफ्नो भित्री कुरा हो, त्यो म भन्न सक्दिनँ। अब जस म खुसी हुने तरिकाले नै पाउँछु।
होइन त अब नेपालको कलाकारहरूले पनि अब विभिन्न मिडिया आउँदी आइरहेको हुन्छ होइन, यो फल्नाले यति करोड लियो, यति लाख लियो भनेर रिया श्रेष्ठले चाहिँ कति लिन्छ त
केमा film, music video, item song?
फिल्ममा?
फिल्ममा यस्तो मेरो स्ट्रगल पिरियड्समा चाहिँ मैले खासै त्यति चाहिँ मैले पाएन, लिएन भन्दा पनि मैले स्ट्रगल पिरियड्समा चाहिँ त्यति।
म्युजिक भिडियो त अब त्यत्रो दर्जनौँ गरिसक्नु भएको छ होइन, सयौँ गरिसक्नु भएको छ, त्यसमा चाहिँ कति लिनुहुन्छ?
हजुर, मैले फर्स्ट मेरो म्युजिक भिडियो 500देखि हो, 500देखि 80,000सम्म, 80-90सम्म मैले म्युजिक भिडियोमा लिएँ।
जनता जान्न चाहन्छन्। अहिले चाहिँ 80-90 अब लाखको हाराहारीमा पुग्ने होला
लाखै हाराहारी नै लिई पनि मैले लाखसम्म पनि लिएको छु म्युजिक भिडियोमा।
आइटममा चाहिँ।
त्यो आइटममा मैले फर्स्ट खेल्दाखेरि, मैले पहिला खेल्दाखेरि 25देखि 50, मैले त्यो बेलामा खेल्दा त्यही नै थियो नि त, हाम्रो कलाकारलाई दिने सबै प्राय लिने त्यही नै थियो नि त। मैले 25देखि 50सम्म लिएको आइटम गानामा चाहिँ। अहिले गरेको छैन नि त आइटम, मैले धेरै भइसक्यो आइटम नगरेको, 3-4 वर्ष भयो मैले आइटम गाना नगरेको। 3 वर्ष भयो भनेपछि 3 वर्ष 4 वर्ष म यता अहिले प्रोग्राममा बिजी भएँ नि त। त्योभन्दा अगाडि चाहिँ मैले त्यही हो 25देखि 70सम्म लिएँ मैले आइटममा।
रियाजी, अनि तपाईँ यो फिल्डमा चाहिँ तपाईँ कसरी आउनुभयो त?
यत्तिकै कसरी भन्नु, यत्तिकै सुटिङ हेरिरहेको थिएँ, सुटिङ हेर्दा हेर्दा मन पऱ्यो, अनि त्यहाँबाट सुरुमा म्युजिक भिडियो यत्तिकै गरेँ, अनि साइड डान्स पनि गरेँ, म्युजिक भिडियो गरेँ, त्यत्तिकै आएँ म।
यत्तिकै टाइम पास होइन? अनि सुरुमा त अब आफ्नो फ्यामिलीहरूलाई, गार्जनहरूलाई चाहिँ अलिकति होइन मनाउनलाई, अब यताउता गर्नलाई होइन, बुझाउनलाई चाहिँ धेरै नै गाह्रो पर्छ होइन। त्यही माथि अब तपाईँहरू छोरी मान्छे हो होइन, त्यसले गर्दाखेरि अब हुन्छ नि आफ्नो फ्यामिलीहरूलाई त अब अलिकति गाह्रै हुन्छ नि त कसैलाई।
यस्तो मेरो फेरि नेवार श्रेष्ठहरूको अलिकति स्ट्रिक्ट पनि हुन्छ होइन। अब मेरो त अहिलेसम्म पनि कति हाम्रो फ्यामिलीमा बोलचाल पनि छैन क्या, मेरो बोलचाल पनि छैन, किनभने म फिल्म लाइनतिर लागेको भएर। सुरु सुरुमा त मलाई मम्मी ड्याडी, मम्मीले, मेरो त ड्याडी म इन्डस्ट्रीमा लाग्नुभन्दा पहिले बित्नु भएको, मेरो ड्याडी त 12 वर्ष भइसक्यो बित्नु भएको होइन। अब मम्मी त्यसपछि अलिकति डिप्रेसन भयो, अब नसक्ने, त्यसपछि मम्मीको प्रेसमेकर हाल्यो छातीमा, अनि त्यसपछि प्रेसमेकर हालेपछि अलिकति मलाई पनि गाह्रो भयो। गाह्रो हुँदा हुँदै मैले पनि अनेक अब भन्छ नि, मैले रिसेप्सन कामदेखि लिएर गरेँ कामहरू पनि मैले गरेपछि अब मम्मी त डिप्रेसनको कारणले गर्दाखेरि अब ऊ फ्यान अब हुन्छ नि यो के भन्छ यो हार्ट एट्याक जस्तो हुनुभयो दुई तिनचोटि। अनि तेस्रोचोटि चाहिँ मैले हस्पिटल लगेँ, अब प्रेसमेकर हालियो, अब स्ट्रगलहरू गर्दै गएँ, अब रिसेप्सनमा काम गरेँ, यताउति गर्दै गएँ। त्यसपछि म एउटा सुटिङ हेरिरहेको थिएँ, सुटिङ हेर्दा हेर्दै चाहिँ मलाई हाम्रो क्यामराम्यान दाइले चाहिँ बोलाएर एउटा क्यारेक्टर गर भन्नुभयो। मलाई रहर चाहिँ थियो क्या, म बच्चैदेखि चञ्चले, स्कुलमा पनि नाच्ने, अनि मेरो ड्याडीको साथीहरू अङ्कलहरू आउँदा पनि अब त्यो बियर खाइरहनुहुन्थ्यो, छिस दे भन्दै अनि नाच्ने क्या म, छिस अङ्कल भन्दै गिलास लिएर गएर नाच्ने। पहिला नाच भन्नुहुन्थ्यो, अनि नाचेपछि यति बियर हालिदिने अनि छिस छिस भन्ने क्या मैले बियरलाई, किनभने त्यो बिर्को खोल्दा छिस्सो हुन्छ नि त, त्यही भएर। अनि त्यो देखेर चाहिँ नाच्ने भएको कारणले चाहिँ बच्चैदेखि अनि त्यो सुटिङ देख्दाखेरि चाहिँ त्यसो भएपछि त्यही अनुसारले म चाहिँ यहाँसम्म आइपुगेको। तर फ्यामिलीहरूमा अझै पनि कति बोलचाल छैन,
अझैसम्म पनि बोलचाल छैन यही मोडलिङको विषयलाई लिएर।
मोडल फिल्डबाट बोलचाल छैन। तर म अलिकति यता नाम चलेपछि चाहिँ कति बोलचाल पनि छ, आवत जावत पनि छ हाम्रो होइन। अब मम्मी त बिचरा अब मेरो ड्याडीका कारणले अलिकति डिप्रेसनहरू भएर प्रेसमेकर हाले यताउति, मेरो मम्मी त अब मम्मी नै भइहाल्नु भयो। मम्मी त भन्नुहुन्छ नाम नफाल, मेहनतले काम गर होइन, इज्जत नफाल, मेहनतले काम गर, बरु नसकेको दिनमा म सक्दिनँ मम्मी भन, म नाङ्लोमा पनि बरु केही बेचेर पनि म छोरीलाई पनि पाल्छु, आफू पनि पाल्छु भन्नुहुन्छ मेरो मम्मीले।
तपाईँहरू चाहिँ फ्यामिलीमा चाहिँ कति हुनुहुन्छ मेम्बर्स?
म र मम्मी मात्रै हो।
दुईजना।
हजुर,
रियाजी, लगभग लगभग अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई चाहिँ?
म सबैलाई नमस्ते भन्न चाहन्छु। मलाई माया गर्नुहुने देश विदेशमा बस्नुहुने सबैजनालाई अब तिज आउँदैछ, तिजको happy Teej, I love you भन्न चाहन्छु र आउने तिज अनि कमिङ दसैँको पनि शुभकामना दिन चाहन्छु। मलाई माया गर्नुहुने सम्पूर्णलाई अब दुःख मेहनत सबैको त्यस्तै छ, तपाईँहरू पनि दुःख गर्दै हुनुहुन्छ देश विदेशमा बसेर। नेपालमा पनि धेरै दुःख भइरहेछ अहिले सबै जनताहरूलाई होइन, भएको नभएको अब्जसको कारण सबैले दुःख पाइरहेको छन्। यस्तो दुःख हाम्रो नेपालमा कहिले पनि नहोस्, हुने आउने दिनहरू अपकमिङ डेमा चाहिँ अझै पनि प्लिज राम्रो भएर जाओस् र मलाई माया गरेर यहाँसम्म धेरै चोटि भनेर चाहिँ आज टाइम दिएर म आउन सकेको छु। हजुरले धेरै 2-3 महिना भइसक्यो मलाई भनेको है, बिचरा टाइम दिएर आज म आएर यहाँसँग मिराकल अनलाइनमा तपाईँसँग भेटेर केही मनको दुई शब्द बोलेर सबैलाई माया गरेर चाहिँ भन्न पाएकोमा धेरै खुसी लागेको छ। तपाईँ लगायत सम्पूर्ण मिराकल टिमलाई धेरै धेरै धन्यवाद। I love भन्न चाहन्छु। मेरो अन्तिम तपाईँलाई पनि बाई बाई
अनि तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु रियाजी होइन। तपाईँले व्यस्तताको बावजुद पनि हामीलाई केही समय उपलब्ध गराइदिनु भयो, तपाईँको भित्री कुराहरू बाहिरी कुराहरू बुझ्ने मौका दिनुभयो, त्यसको लागि पनि मिराकल अनलाइन टिभी सब परिवारबाट तपाईँलाई र विशेष मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भन्दा बाई बाई भन्न चाहन्छु। I love you so much all मेरो दर्शकहरूलाई, I love so much my दर्शकहरूलाई।
I love you भन्न मिलेन।